यहाँहरूले दुई तिनवटा कुराहरू, एउटा जिम्मेवार पत्रकारिताका कुराहरू, लिगल रिफर्मका कुराहरू जुन उठाउन खोज्नु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। यहाँ धेरै पटक दुवैजना वक्ताहरूले प्रेस स्वतन्त्रताको विषयमा एकदमै महत्त्व दिएर कुरा उठाउनुभयो र यो सरकार चाहिँ प्रेस स्वतन्त्रता सङ्कुचन गर्न लागेको जस्तो सङ्केत उहाँहरूको रहेको मैले पाएँ। म त्यो विषयमा चाहिँ चिन्तित नहुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईँहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको यो यो विषयमा छ भनेर संवाद गर्न चाहनुहुन्छ भनेदेखि त्यो विषयमा पनि बसेर कहिलेकाहीँ कतिपय कुराहरू इन्टरप्रिटेसनका कुरा हुन्छन्, न्यारेटिभहरू हुन्छन्। कसै कुनै कुरालाई प्रेस स्वतन्त्रता हनन भएको विषय कसैलाई लागेको छ भनेदेखि त्यो विषय प्रेस स्वतन्त्रता हननको विषय होइन भन्ने कसैलाई लागेको हुनसक्छ। त्यस्ता विषयहरू छन् भने बसेर सल्लाह गर्न सकिन्छ। त्यो हिसाबले आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईँहरू सबैको हितको लागि चाहिँ के हो भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने बारेमा विवाद गर्नु परेन। सरकार जिम्मेवार हुनैपर्छ, गैर जिम्मेवार कतै भएको छ भनेदेखि तपाईँहरूको सबभन्दा ठुलो धर्म भनेको सरकारलाई प्रश्न गर्ने हो, त्यसमा कुनै पनि शङ्का छैन। यहाँहरूले प्रश्न गर्नुभयो 100 दिनमा सरकारले के गर्यो भनेर। हामीले आजको दिनबाट तपाईँहरू सम्पूर्ण स्टेक होल्डर्स, सञ्चार मन्त्रालय र नेपाल सरकार मिलेर अबको एक वर्षमा गम्भीरतासहित, फेरि यहाँनिर राजनीति नलिएर आउँ, कसले के भन्छ कसले के भन्नुपर्छ होइन कि मूलभूत रूपमा यो संस्था, पत्रकारिता भनेको पनि एउटा संस्था हो। हामीले चौथो अङ्ग भन्ने गरेका छौँ। यसको हितको लागि, यसलाई रिपुटेड बनाउनको लागि, यसलाई बलियो बनाउनको लागि, यसलाई संस्थागत, यसलाई सस्टेनेबल बनाउनको लागि साँच्चै नै जिम्मेवार पूर्ण तरिकाबाट तपाईँ हामी अगाडि बढ्ने हो भनेदेखि म र म संलग्न मन्त्रालय त्यसमा गम्भीरतासहित तयार छ। हामी केही लिगल रिफर्मको क्रममा छौँ। मिडिया काउन्सिल विधेयक अथवा आम सञ्चार विधेयक, त्योभन्दा बाहेक अरू के गर्न सकिन्छ, कसरी चाहिँ यो क्षेत्रको जुन एउटा ओज हुनुपर्ने हो। प्रश्न राजनीतिमाथि पनि धेरै उठे। राजनीति सबभन्दा पहिला अकाउन्टेबल हुनुपर्छ भन्ने विश्वास राख्दछु म। हामी अकाउन्टेबल भएनौँ भनेदेखि अर्कोको अकाउन्टेबिलिटीमाथि प्रश्न गर्ने अधिकार पनि हामीलाई हुँदैन। त्यो भएर सरकारको अकाउन्टेबिलिटीको माथि प्रश्न छ भने तथ्यसहित राख्न तपाईँहरू कहिल्यै पनि हिचकिचाउन हुँदैन। त्यो हिचकिचाउने वातावरण भयो भने त्यहीँनिर लोकतन्त्रको डिजेनेरेसन सुरु हुन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्छु। अघि पूर्व अध्यक्षज्यूले भन्नुभयो, सरकारको कि मन्त्रीको कि कसको बारेमा लेखिएको पत्रकारको सवालमा पत्रिकाले क्षमा याचना गर्नु पर्यो भनेर। त्यो कुन समाचारको विषय हो मैले त भ्यू पाउन सकिनँ, तर त्यो हो भनेदेखि त्यसमा कसको दोष थियो? सरकारको दोष थियो कि त्यो सञ्चार माध्यमको दोष थियो? त्यसमा डिस्कोर्स हुनु पर्यो।
मलाई यो बेला बेलामा सुन्ने गरेको, म आफै आम सञ्चारसँग सम्बन्धित भएर पनि काम गरेको र एउटा अचम्म लाग्ने कुरा नेपालको परिप्रेक्ष्यमा तपाईँहरू धेरैले उठाउने गरेको के छ भने समाचार लेखेको भरमा, समाचार लेखेको भरमा, समाचार लेखेको भरमा कति दोहोऱ्याउनुहुन्छ। समाचार के हो त्यसमा चाहिँ अडिग हुनुहोस्। समाचार कस्तो हुनुपर्छ हामी त्यसमा एउटा एकै बिन्दुमा आउँ, त्यसपछि समाचार लेखेर कसले के भन्न सक्छ। तर समाचार हो कि होइन भन्ने कुरा चाहिँ मेरो हिसाबमा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मैले पहिलो भेटघाटमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष सहितका साथीहरूसँग भनेको थिएँ विज्ञापनको बारेमा। त्यो विज्ञापनको दुरुपयोग भएको भन्ने ब्रेक भएको बेला 50, 60, 65% भन्दा बढी रकम चाहिँ त्यो बिचौलियाहरूको खल्तीमा गएको भनेर समाचार ब्रेक भएको बेला नेपाल पत्रकार महासङ्घले आन्दोलन घोषणा गर्यो कि गरेन? ती बिचौलियाहरू श्रमजीवी पत्रकार हुन्। सरकारले 5-6 अर्ब खर्च गरेको सबै सञ्चार माध्यम र तपाईँको श्रमजीवी पत्रकारको हातमा पुग्नुपर्छ भनेर तपाईँहरूले त्यसरी आन्दोलन गरिदिएको भएदेखि दोस्रो चरणको आन्दोलनमा पनि मेरो तपाईँलाई साथ हुन्थ्यो। त्यो कुरा किन गम्भीरतासहित आउन सकेन? एउटा तपाईँको यत्रो दुरुपयोगको विषयमा जनताको 1 रुपैयाँ पनि महत्त्वपूर्ण कुरा हुन्छ। मलाई के लाग्छ भने लोकतन्त्रलाई भाइब्रेन्ट बनाउनको लागि मिडिया बलियो हुनुपर्छ, तर सरकारले मात्रै बचाएको मिडियाले बलियो रूपमा सरकारलाई खबरदारी पनि गर्न सक्दैन। तपाईँहरू यो कुरामा मेरो हिसाबमा एउटै बिन्दुमा आउनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार छ। पत्रकारिताको सेक्टर, मिडिया सेक्टरलाई बलियो बनाउनको लागि, सजिलो गराउनको लागि के गर्नुपर्छ? सरकारले धेरै काम चाहिँ गर्नुपर्छ, तर यसको एक्जिस्टेन्सको लागि चाहिँ आजको दिनमा मेरो हिसाबले सरकारले सहयोग गरेर एक्जिस्ट गराउने हो जस्तो लाग्दैन। तपाईँहरूले एउटा यस्तो मिडिया इकोसिस्टम निर्माणको लागि मेरो हिसाबले बहस गर्नुहोस् कि त्यहाँ मिडियाको रेपुटेसन कहिल्यै पनि प्रश्न नहोस्, सरकार जहिले पनि मिडिया सेक्टरबाट डराउन परोस्, मिडियाको बारेमा बोल्न डराउनु परोस्। हामी आफ्नै हिजो राजनीति पनि अकाउन्टेबल भएन, मिडिया पनि अकाउन्टेबल भएन। आज सरकार अकाउन्टेबल हुन तयार छ। कमी कमजोरी काहीँ पनि छैन भन्न खोजेको होइन मैले। कतै कमी कमजोरी भयो भने कृपया त्यसलाई देखाइदिनुहोस्, सच्याइदिनुहोस्, नियोजित रूपमा होइन, तपाईँहरूको धर्मको केन्द्रमा रहेर। तर नियोजित रूपमा जति पनि कामहरू पत्रकारिताको नाममा हुन्छन् त्यसले सरकारलाई भन्दा हानि पत्रकारिता क्षेत्रलाई नै हुन्छ। त्यो हिसाबले यी कुराहरू केन्द्रमा राखेर चाहिँ आजको डिस्कोर्स भयो भनेदेखि मेरो हिसाबले काम गर्न सकिन्छ जस्तो लाग्छ। अब म यो आन्दोलन र वार्ता भन्दा पनि तपाईँहरूसँग कन्स्ट्रक्टिभली बसेर यो वाइडर होराइजनमा मिडियाका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर छलफल गर्न जहिले पनि तयार मात्रै होइन, अब त आतुर पनि छु। किनभने 100 दिन पुरा भइसकेको छ। 100 दिनमा एउटा स्पेसिफिक सरकारले चाहिँ यो यो कुरा जनताको लागि पहिलो चरणमा गर्छौँ भनेर चाहिँ डेलिभरीको लागि कमिटमेन्ट गरेको थियो। हामी त्यो कुरामा अलिक बढी फोकस हुँदाखेरि यो मिडिया सेक्टरलाई चाहिँ कसरी बलियो बनाउने, कसरी तपाईँहरूका समस्याहरू सुनेर चाहिँ काम गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस्ड हुन नपाएको सत्य हो। त्यो मलाई पनि तपाईँहरूसँग कहिले बसेर कन्स्ट्रक्टिभली बसेर चाहिँ समस्या समाधानका लागि पहल गर्ने होला भन्ने कुरा लागिरहेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, साँच्ची नै मैले हृदयदेखि भनेको तपाईँलाई, यो क्षेत्र बनाउनको लागि, यो क्षेत्रको लागि सरकारले के गर्न सक्छ त्यो काममा केन्द्रित भएर कुरा मात्रै होइन, काम गर्नको लागि पनि म तयार छु।